बीवाईडी प्रकरण सुशासनको मुखौटा कि हस्तलिखित ढड्डाको शासन। नेपालमा सुशासनको परिभाषा दिनानुदिन रोचक बन्दै गएको छ। भाषणमा डिजिटल नेपाल, व्यवहारमा हस्तलिखित ढड्डा, मञ्चमा पारदर्शिता, कार्यालयमा रहस्य अनि नीतिमा वैदेशिक लगानी स्वागत। व्यवहारमा लगानीकर्तालाई रसुवाको धुलो खुवाउने व्यवस्था बीवाईडी प्रकरणले यही नेपालको सुशासनको नयाँ संस्करण सार्वजनिक गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सार्वजनिक मञ्चमा बीवाईडी जस्तो अन्तर्राष्ट्रिय ब्रान्डले कर छली गर्न नसक्ने तर्क गर्छन्, तर उनकै मातहतको भन्सार विभागले भने यही कम्पनीलाई थप 19 करोड 25 लाख रुपैयाँ कर तिर्न पत्र पठाउँछ। अर्थात् मन्त्रीको माइक्रोफोनले एउटा कुरा बोल्छ, मन्त्रालयको फाइलले अर्को। फर्कनुहोस्, तपाईलाई अझ रोचक पक्ष बताउँदैछु। भन्सारको अत्याधुनिक डिजिटल प्रणाली आसिकुँडाले गाडीहरू जाँच पास भएको देखाउँदा पनि सीमामा राखिएको प्रहरीको हस्तलिखित रजिस्टरलाई निर्णायक प्रमाण जस्तो बनाइएको आरोप हो। डिजिटल युगमा प्रवेश गरेको नेपालमा अब कम्प्युटर भन्दा कपी बलियो हुने रहेछ। सिंहदरबारले डिजिटल नेपाल घोषणा गरिरहँदा सीमामा बसेको एउटा रजिस्टरले भन्यो, पहिला मलाई सोध। यो प्रकरणमा 165 भन्दा बढी बीवाईडी गाडी 3 महिनादेखि रसुवाको यार्डमा थन्किएका छन्। गाडी हुन् कि सरकारी अनुसन्धानका नमुना? लिथियम आयन ब्याट्री सहितका विद्युतीय सवारी खुला आकाशमुनि महिनौ थन्किँदा प्राविधिक क्षतिको जोखिम बढ्छ भन्ने चिन्ता स्वाभाविक छ। तर नेपालमा सरकारी प्रक्रिया यति बलियो छ कि गाडी बिग्रिए पनि फाइल भने सुरक्षित रहन्छ। व्यवसायीको ब्याङ्क ब्याज बढोस्, लगानी डुबोस्, गाडी बिग्रियोस्, फाइल सबै कुरा प्रक्रियामै हुन्छ। झन् 95 करोड रुपैयाँ धरौटी र थप 19 करोड 25 लाख रुपैयाँको कर मागले प्रश्न उठाएको छ। राजस्व असुलीको उद्देश्य हो कि व्यवसायीलाई आर्थिक रूपमा घुँडा टेकाउने अभ्यास? करछली भएको हो भने प्रमाणसहित कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ। राज्यको राजस्व जोगाउनु सरकारको जिम्मेवारी हो, तर राज्यका आफ्नै डिजिटल अभिलेख र अन्य प्रमाणका बीच विवाद छ भने त्यसको भार व्यवसायीमाथि मात्रै थुपार्नु कति न्यायसङ्गत हुन्छ? प्रशासनिक त्रुटि भएको भए त्यो जवाफदेहिता पनि प्रशासनले नै खोज्नुपर्छ। तर नेपालमा एउटा पुरानो परम्परा छ, सरकारको गल्ती भयो भने फाइल दोषी, कर्मचारी निर्दोष र अन्तत व्यवसायी जिम्मेवार। यही प्रकरणले वैदेशिक लगानीको वातावरणबारे पनि गम्भीर प्रश्न उठाएको छ। विश्वव्यापी रूपमा चिनिएको कम्पनीलाई नेपालमा व्यवसाय गर्दा कानुनी स्पष्टता, स्थिर नीति र प्रशासनिक विश्वसनीयता चाहिन्छ। त्यसको सट्टा उसले लामो कानुनी विवाद, रोकिएका गाडी र थप करको माग सामना गर्नु पर्यो भने नेपालबारे बाहिर जाने सन्देश सकारात्मक भने पक्कै पनि नहुन सक्छ। अझ नेपाल चीन सम्बन्धमा यसको प्रभावबारे गरिएको अतिरञ्जित राजनीतिक विश्लेषण तथा भाषणको विषयलाई झन संवेदनशील बनाउँछ। एउटा व्यापारिक विवादलाई तत्कालै दुई देशबीचको सम्बन्ध, बीआरआई र कूटनीतिक सङ्कटसँग जोडेर प्रस्तुत गर्नु पनि उत्तिकै जिम्मेवार हुन्छ। सम्बन्ध बिग्रिने खतरा छ भने त्यसलाई प्रमाण र कूटनीतिक संवादबाट सम्बोधन गर्नुपर्छ, सामाजिक सञ्जालको उत्तेजनाबाट होइन। बीवाईडी कम्पनी चीनको हो भन्दैमा यसले नेपालमा कानुन मान्नु पर्दैन भन्ने होइन, तर चीनको कम्पनी भन्दैमा उसलाई अनावश्यक प्रशासनिक झमेलामा पार्न मिल्छ भन्ने पनि होइन। कानुन सबैका लागि बराबर हुनुपर्छ, ब्रान्ड हेरेर होइन, प्रमाण हेरेर। सुशासन भनेको भाषणमा पारदर्शिता भन्नु होइन। राज्यका दुई निकायले एउटै घटनालाई दुई पटक तथ्य प्रस्तुत गर्दा सत्य कुरा हो भने निष्पक्ष रूपमा खोजी गर्नु हो। डिजिटल प्रणालीमा अभिलेख छ भने त्यसलाई किनारा लगाएर हस्तलिखित रजिस्टरलाई प्राथमिकता दिनुपर्ने कारण सार्वजनिक गर्नु हो। निर्णय गलत भएको भए सच्याउनु र कसैको मिलेमतो वा लापरवाही प्रमाणित भए कारवाही गर्नु हो। नत्र नयाँ राजनीतिको नारा लगाएर पुरानै शैलीमा फाइल घुमाउने हो भने जनताले नयाँ बोतलमा पुरानै मदिरा भेट्नेछन्। आज बीवाईडीका गाडी रसुवामा थन्किएका छन्, भोलि अर्को विदेशी कम्पनीका कन्टेनर थन्किन सक्छन्। त्यसपछि लगानी सम्मेलन गरेर नेपालमा लगानी गर्नुहोस्, यहाँ उत्कृष्ट वातावरण छ भन्नुको अर्थ के रहन्छ? त्यसैले यो प्रकरणको समाधान बीवाईडीलाई जिताउने वा सरकारलाई हराउने खेल होइन। प्रश्न राज्यको विश्वसनीयताको हो। सरकार सही छ भने प्रमाण देखाओस्, भन्सारको दाबी सही छ भने त्यसको आधार स्पष्ट पारोस्, डिजिटल रेकर्ड गलत हो भने कसरी गलत भयो भनियोस्, प्रहरीको रजिस्टर सही हो भने त्यसको कानुनी हैसियत सार्वजनिक गरियोस्।
र यदि राज्यकै प्रणालीमा कमजोरी भेटिन्छ भने त्यसको मूल्य व्यवसायीलाई मात्र तिराउने होइन, जिम्मेवार अधिकारीलाई पनि जवाफदेही बनाओस्। किनभने सुशासनको सबैभन्दा ठूलो मजाक यति बेला हुन्छ जब सरकारले जनतालाई डिजिटल युगको भाषण सुनाइरहेको हुन्छ र आफै भने एउटा हस्तलिखित ढड्डाको भरमा अड्डिएको हुन्छ। अब छिटो पोस्टको एउटै प्रश्न छ, नेपालमा शासन डिजिटल भएको हो कि केवल भाषण डिजिटल भएको हो? यसको जवाफ बालेन सरकारले दिनै पर्छ।